नमस्कार, आइपिओ विश्लेषण कार्यक्रममा स्वागत छ। म प्रजिता बुढाथोकी। आजको अङ्कमा हामी एफपिओ को विश्लेषण गर्नेछौँ। हाल धितोपत्र दोस्रो बजारमा सूचीकृत हिमालयन बैंक लिमिटेडले थप सार्वजनिक निष्कासन एफपिओ जारी गर्न लागेको छ। सोही कम्पनीको एफपिओ खरिदका लागि लगानीकर्तालाई धारणा बनाउन सहज हुने गरी कम्पनीका महत्त्वपूर्ण आधारहरूको विश्लेषण हामी गर्नेछौँ। यस कम्पनीले सर्वसाधारणतर्फको पुँजी संरचना 30% कायम गर्न एफपिओ जारी गर्न लागेको हो। अब ढिला नगरी कार्यक्रम सुरु गर्छु एफपिओ निष्कासन सम्बन्धी जानकारीबाट। हिमालयन बैंक लिमिटेडले असार 32 गतेदेखि थप सार्वजनिक निष्कासन एफपिओ जारी गर्ने भएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम कुल जारी पुँजीको कम्तीमा 30% सेयर सर्वसाधारणमा छुट्याउनु पर्ने व्यवस्था बमोजिम कम्पनीले एफपिओ जारी गर्न लागेको हो। हाल कम्पनीको चुक्ता पुँजी 21 अर्ब 65 करोड 66 लाख 15 हजार 631 रुपियाँ रहेको छ। हाल कायम चुक्ता पुँजीमा संस्थापकतर्फको हिस्सा 72.79% र सर्वसाधारणतर्फको हिस्सा 27.01% छ। सर्वसाधारण समूहको हिस्सा 30% पुर्याउन कम्पनीले 1 अर्ब 45 करोड 23 लाख 23 हजार 633 रुपियाँ बराबरको एफपिओ जारी गर्न लागेको हो। कम्पनीले प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा 57 रुपियाँ प्रिमियम बापत थप गरी प्रति कित्ता 157 रुपियाँमा 92,50,469 कित्ता एफपिओ जारी गर्न लागेको हो। यो एफपिओ खरिदका लागि न्यूनतम 10 कित्तादेखि अधिकतम सम्पूर्ण कित्ताका लागि आवेदन दिन सकिने व्यवस्था छ। निष्कासन बन्द छिटोमा साउन 4 गते हुनेछ। कम्पनीको एफपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सिटिजन्स क्यापिटल लिमिटेड रहेको छ। बिक्री प्रबन्धकसँगै आश्वास सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालय मार्फत आवेदन दिन सकिनेछ। साथै मेरो सेयर अनलाइन पनि आवेदनका लागि प्रयोग गर्न सकिनेछ। एफपिओ निष्कासनका लागि गराइएको रेटिङमा के रेटिङ नेपालले कम्पनीले वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्ने care NP BBB issue rating प्रदान गरेको छ। अब लागौं कम्पनीको परिचयतर्फ। हिमालयन बैंक 2048 साल फागुन 4 गते पब्लिक कम्पनीको रूपमा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई 2048 साल फागुन 6 गतेदेखि नेपाल राष्ट्र बैंकबाट क वर्गको वित्तीय संस्थाको रूपमा काम गर्न इजाजत प्राप्त कम्पनी हो। यस कम्पनीले साबिक सिभिल बैंक लिमिटेडलाई प्राप्ति गरी 2079 साल फागुन 12 गतेदेखि एकीकृत कारोबार सुरु गरेको थियो। यस कम्पनीका संस्थापकहरूमा वित्तीय क्षेत्र एवं व्यवस्थापनमा लामो समयदेखि काम गरेका प्रतिष्ठित व्यक्तिहरू रहेका छन्। कम्पनीको केन्द्रीय कार्यालय कमलादी काठमाडौँमा रहेको छ भने देशभर 175 शाखा कार्यालयबाट सेवा प्रदान गर्दै आएको छ। कम्पनीको छोटो परिचयपछि अब पुँजी संरचनाको चर्चा गर्नेछु। यस कम्पनीको अधिकृत पुँजी 26 अर्ब रुपियाँ रहेको छ भने जारी पुँजी 22 अर्ब 58 करोड 16 लाख 62 हजार रुपियाँ छ। 21 अर्ब 65 करोड 66 लाख 15 हजार रुपियाँ चुक्ता पुँजी रहेको कम्पनीको एफपिओ निष्कासन तथा बाँडफाँडपछि चुक्ता पुँजी 22 अर्ब 58 करोड 16 लाख 62 हजार रुपियाँ कायम हुनेछ। एफपिओ पछि कम्पनीमा संस्थापकतर्फ 70% र सर्वसाधारणतर्फ 30% सेयर स्वामित्व कायम हुनेछ। कम्पनीले पुँजी वृद्धि गरी प्रबन्धपत्र तथा नियमावलीमा उल्लेख भएका उद्देश्य अनुरूप सेवा विस्तार गर्ने बताएको छ। कस्तो छ त यो कम्पनीको वित्तीय अवस्था, अब त्यसबारे बुझौँ। आर्थिक वर्ष 78-79 सम्म 2 अर्ब 56 करोड रुपियाँ भन्दा बढी सञ्चित नाफामा रहेको यो कम्पनी त्यसपछिका वर्षहरूमा भने सञ्चित नोक्सानीमा रहेको देखिन्छ। आर्थिक वर्ष 79-80मा 3 अर्ब 24 करोड रुपियाँ भन्दा बढी सञ्चित नोक्सानीमा रहेको कम्पनी गत आर्थिक वर्ष 80-81 सम्म भने 7 अर्ब 44 करोड रुपियाँ भन्दा बढी सञ्चित नोक्सानीमा रहेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म कम्पनीले सञ्चित नोक्सानी घटाएर 5 अर्ब 94 करोड रुपियाँ भन्दा बढी कायम गर्ने प्रक्षेपण गरेको छ। गत आर्थिक वर्षको वास्तविक वित्तीय विवरण अनुसार कम्पनीको प्रतिसेयर आम्दानी 5 रुपियाँ 72 पैसा र प्रतिसेयर नेटवर्थ 169 रुपियाँ 11 पैसा रहेको छ। चालु आर्थिक वर्षभित्र प्रतिसेयर आम्दानी 7 रुपियाँ 30 पैसा र प्रतिसेयर नेटवर्थ 176 रुपियाँ 40 पैसा कायम गर्ने प्रक्षेपण कम्पनीको रहेको छ। वित्तीय अवस्था बुझिसकेपछि अब भने म कम्पनीले वितरण गरेको लाभांशको अवस्था के छ त्यसको चर्चा गर्छु। यस कम्पनीले अधिकतम 36.84% सम्म लाभांश वितरण गरेको देखिन्छ। आर्थिक वर्ष 67-68 को मुनाफाबाट कम्पनीले हालसम्मकै सर्वाधिक लाभांश वितरण गरेको देखिएको हो। साबिक सिभिल बैंकलाई प्राप्तिपछि कम्पनीले लाभांश वितरण गरेको छैन। आर्थिक वर्ष 78-79 को मुनाफाबाट भने कम्पनीले 8% बोनस सेयर र कर समेत 11.11% नगद लाभांश गरी कुल 19.11% लाभांश वितरण गरेको थियो। पछिल्ला दुई आर्थिक वर्ष भने कम्पनीले लगानीकर्ताको हात खाली बनाएको हो। अब को को छन् त यस कम्पनीको सञ्चालक समितिमा, त्यसको चर्चा गर्छु। हाल कम्पनीमा 7 सदस्यीय सञ्चालक समिति रहेका छन्। प्रचण्ड बहादुर श्रेष्ठ अध्यक्ष रहेको कम्पनीका सञ्चालकहरूमा भने फरहान तालिब, जितेन्द्र धिताल, सुनिल बहादुर थापा, प्रताप जङ पाण्डे, आशिष शर्मा र जेस्मिन हाडा बज्राचार्य रहेका छन्। कम्पनीका अध्यक्ष श्रेष्ठले new Everest construction, Sagarmatha travels and टुर्सका कार्यकारी निर्देशक भएर समेत काम गरिसकेका छन् भने छाया इन्टरनेसनल प्रालीका सञ्चालकका रूपमा समेत काम गरेको अनुभव छ। उनीसँग यसअघि हिमालयन बैंकमा सञ्चालक समेत रहेर काम गरेको अनुभव छ। अध्यक्ष श्रेष्ठले बिकम गरेका छन्। त्यस्तै सञ्चालक तालिबसँग इन्टरनेसनल बैंकिङ, हबिब बैंक लिमिटेडको प्रमुख पदमा रहेर काम गरेको अनुभव छ भने एनआइबी बैंक, युनाइटेड बैंक र ग्लोबल सेक्युरिटिजमा विभिन्न पदमा रहेर काम गरेको अनुभव छ। अर्का सञ्चालक धितालसँग विभिन्न इन्सुरेन्स कम्पनीमा सञ्चालक पदमा रहेर काम गरेको अनुभव छ भने कर्मचारी सञ्चय कोषमा प्रशासकको रूपमा पनि काम गरेको अनुभव छ। सञ्चालक थापा युएनएचसीआर अन्तर्गत विभिन्न कार्यक्षेत्रको अनुभव प्राप्त व्यक्ति रहेका छन् भने सञ्चालक शर्मा पनि विभिन्न वित्तीय संस्था, रियल इस्टेट, ऊर्जा तथा पूर्वाधार र टेलिकम क्षेत्रमा 12 वर्ष व्यापार एकाइ प्रमुखको रूपमा काम गरेको अनुभव छ। सञ्चालक पाण्डेसँग पनि बैंक तथा वित्तीय संस्थामा 20 वर्षभन्दा बढी काम गरेको अनुभव छ। स्वतन्त्र सञ्चालकको रूपमा रहेका बज्राचार्यसँग केएफए ग्रुपमा कार्यकारीको रूपमा काम गरेको अनुभव छ भने प्राइम लाइफ इन्सुरेन्समा प्रमुख व्यापार अधिकृतको रूपमा समेत काम गरेको अनुभव छ। कार्यक्रमको अन्त्यमा कम्पनीको एफपिओले पाउने पहिलो कारोबार मूल्यबारे थोरै चर्चा गरौँ। आइपिओका सम्बन्धमा कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थदेखि त्यसको 3 गुणासम्मको मूल्य रेन्ज धितोपत्र दोस्रो बजारले पहिलो कारोबारका लागि तोक्ने गर्दछ। एफपिओ सूचीकृत पछिको कारोबारका लागि भने कम्पनीको सो समयमा कायम अन्तिम मूल्य नै निर्धारण हुनेछ। कम्पनीको एफपिओ सूचीकृत पछि कारोबारमा आउने दिन कम्पनीको सेयर कारोबार कति मूल्यमा खुला हुन्छ सोही मूल्य नै एफपिओको समेत मूल्य तय हुने जानकारी बजार सञ्चालक नेपाल स्टक एक्सचेन्ज नेप्सेले दिएको छ। हिमालयन बैंकको एफपिओ विश्लेषण आजलाई यति नै। हामीले गरेको यो विश्लेषण कम्पनीको एफपिओ खरिदका लागि मात्र होइन, दोस्रो बजारमा कम्पनीको सेयर खरिद बिक्री गर्नका लागि पनि उपयोगी बन्ने नै छ। लगानीको महत्त्वपूर्ण आधारमाथि गरिएको विश्लेषणलाई ध्यानमा राखी कम्पनीको धितोपत्र कारोबार गर्नुहुन अनुरोध गर्दै आजको विश्लेषण यही अन्त्य गर्ने अनुमति चाहन्छु। अर्को श्रृङ्खलामा नयाँ कम्पनीको आइपिओ तथा एफपिओ विश्लेषणका साथ उपस्थित हुने बाचासहित बिदा मागे। नमस्ते।